हामी स्थानीय निर्वाचन सँगसँगै हामी केपी ओलीले गरेका, एमाले गरेका कर्तृत्वहरूलाई बाहिर ल्याउँदै हाम्रो ठाउँको, हाम्रो गाउँको महाशिलाको विकास र समृद्धिको लागि हामी अगाडि बढ्ने अठोट गरेका छौँ। धेरै कुरा वडा अध्यक्ष उम्मेदवारज्यूहरूले भनिसक्नु भएको छ। हामी महाशिलालाई निष्पक्ष न्याय र सुशासन सहितको समृद्ध महाशिला बनाउने एउटा अठोट लिएर हामी अगाडि बढेका छौँ। हाम्रा प्रतिबद्धताका साथ बेरोजगार, युवा बेरोजगारमा देखिने समस्यालाई मूल उद्देश्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस्तै स्थानीय कृषि उत्पादनमा विशेष लगानी र त्यसको बजारीकरणको ग्यारेन्टी दिने सहितको हाम्रो देशका धेरै खालका यस्ता उद्देश्यहरू हामीले लिएर हाम्रो प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। वास्तवमै भन्नुपर्दा महाशिलामा नेकपा एमालेको जुन सरकार रह्यो, जुन यो विगत 4 वर्षमा जुन 2/4 सरकार रह्यो, त्यो सरकार ल्याउनमा म पनि एउटा भदौ, गत वर्षको भदौ 9 गतेसम्म नेकपा एमालेको एउटा योद्धा थिएँ। त्यस नेकपा एमालेलाई यो सरकारमा यो ठाउँमा ल्याउन, यो सत्तामा पुर्याउन मेरो पनि ठुलो भूमिका थियो। हामी अहिले मलाई कुनै कुर्सीको लोभले, कुनै पदको लोभले म एक्लै समाजवादीमा लागेको होइन। हामीले व्यक्तिवादी प्रवृत्ति, निरङ्कुश शासक र आफ्नोलाई पोस्ने, किसानलाई रुवाउने जस्ता यस्ता खाले व्यक्तिवादी प्रवृत्तिका विरुद्ध हामी नेकपा एमालेबाट विद्रोह गरेर विभाजन भएका हौँ। हामी फुटेका होइनौँ। गलत प्रवृत्तिका विरुद्ध लड्नको लागि हामी विभाजन भएर जुन एकीकृत समाजवादीमा नयाँ पार्टीमा हामी एउटा संस्थापन नेताको रूपमा चाहिँ हामी अहिले लागिरहेका छौँ। साँच्चै नै भन्ने हो भने नेकपा एमाले विगतका 4-5 वर्षमा गरेका कामहरू तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। तपाईँ हामी कति पोखरा बस्ने बासिन्दाहरू कहिलेकाहीँ गाउँमा जाँदा पनि ती बाटाघाटाहरू, त्यहाँका स्वास्थ्य शिक्षाका कुराहरू, धेरै कुराहरू हामीले अवलम्बन गरेका छौँ। त्यही वडामा गएर सिफारिस ल्याउने कुराहरू, उता लामखुट्टेको मान्छे पालिका गरेर एउटा सिफारिस ल्याउने कुराहरू, एउटा 500 रुपियाँ तिरेर एउटा सिफारिस ल्याउने कुरामा 1000-2000 रुपियाँ एउटा सवारी खर्च हुने कुराहरूदेखि लगायत धेरै कुराहरू यी अनियमित विकास गरेका साथीहरूले, जुन कमरेडहरू हुनुहुन्छ, जुन एमाले भन्ने एउटा जुन संस्था छ, त्यो संस्थाका साथीहरूको विरुद्धमा हामी त्यो व्यक्तिवादी प्रवृत्तिका विरुद्धमा, त्यो प्रवृत्तिका विरुद्धमा हामी अहिले एकीकृत समाजवादीबाट यो गठबन्धन आवश्यकता हो, गठबन्धन आवश्यकता हो। लोकतान्त्रिक शक्तिसँग वाम शक्ति मिलेर जानुपर्छ, यस्ता शक्तिलाई परास्त गर्नुपर्छ, यस्ता शासनलाई परास्त गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। विकासका कुरामा धेरै खाले अनियमितता गरेका छन्, भ्रष्टाचारका कुराहरू, बाख्राका कुराहरू छन्, जुन अहिले महाशिलामा नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा उम्मेदवार हुनुहुन्छ ईश्वरी भुसाल, उहाँको हिजो मात्रै हामी त्यो होसराङ्गीमा गएका थियौँ। त्यो होसराङ्गीमा बाख्रा फार्म, करोडौँ लगानीको बाख्रा फार्ममा सिस्नो उम्रिएको थियो। म त यो आधुनिक बाख्रा पालन रहेछ, नमुना बाख्रा पालन फार्मको नाममा नमुना बाख्रा पालन थियो, म त यो आधुनिक बाख्रा पालन रहेछ, खोरभित्र नै सिस्नो घाँस रोप्ने फार्म रहेछ भनेर एकछिन हेरेर म त छक्क पनि परेँ। तपाईँ हाम्रो पैसा, राज्यको पैसा दुरुपयोग गर्ने र निरन्तर निरन्तर आफूहरू जनप्रतिनिधि भएर त्यो कुरालाई सेभ गर्न उहाँहरू फेरि पनि जनप्रतिनिधिको हिसाबमा अगाडि बढ्नु भएको छ। कर्मचारीले आफूले गरेका कर्मचारीहरू, आफूले भर्ती बनाएका कर्मचारीहरूले हिजो बिहान गरेका काला करतुतहरू बाहिर निकाल्छ, अर्को कर्मचारी आयो, अर्को जनप्रतिनिधि आयो बाहिर निकाल्छ भनेर त्यही कर्मचारीलाई राजीनामा दिन 11 गतेसम्म कर्मचारी हुनुहुन्छ, उहाँले 15-20 हजार 22 हजार तलब खानुहुन्छ, 12 गते 12 बजे उहाँले मनोनयन दर्ता दिनुहुन्छ। यस्ता खाले प्रवृत्ति एमाले यस्ता खाले प्रवृत्ति गरेर आफूलाई ढाकछोप गर्नलाई, विगत 5 वर्षमा गरेका कर्तव्यलाई ढाकछोप गर्नलाई फेरि त्यस्तै खाले जुन ठाउँमा बढी भ्रष्टाचार भएको छ त्यसमा रिपिट पनि गर्नुभएको छ। जस्तै पाखापानीको सन्दर्भमा।
मैले व्यक्तिलाई अलिकति घोचेर भन्न चाहिनँ, पाखापानीको सन्दर्भमा पाखापानीमा धेरै खाले अनियमित भएको छ। त्यहाँ एउटा सिफारिस ल्याउने कुरामा, एउटा बाटोमा हिँड्ने कुरामा धेरै कुराहरूमा अनियमित भएको छ। त्यसकारण त्यहाँ पाखापानीमा पुनः फेरि एमाले पुनः जनप्रतिनिधि दोहोऱ्याउनु भएको छ। उहाँको काम काज तपाईँहरूले हेर्नुभएकै छ, कतिसम्म गर्नुहुन्छ, के हो उहाँको नैतिक, के हो उहाँको नैतिक धरातल, कहाँ हो, के हो, के गर्नुहुन्छ, के गर्नु, तपाईँलाई यो स्पष्ट थाहा छ। आदरणीय जनसमुदायहरू, हामीले यो कुरालाई आत्मसात राखेर भन्न सक्नुपर्छ, तैँले यो गरेको हो, तेरो लागि अब जनताले न्याय दिने हो, तेरो न्याय अब जनताबाट यही वैशाख 30 गते हुनेछ भनेर हामीले एउटा कठौट लिएर बस्नुपर्नेछ। र तपाईँले दिने, हजुरहरूले दिने जुन मतदान छ, यति टाढादेखि गएर चाहिँ दिने जुन मतदान छ त्यो दान हो। त्यो दान चाहिँ जनताको लागि, त्यो दान चाहिँ महाशिला विकासको लागि, त्यो दान नै महाशिलावासीहरूको लागि, त्यो दान नै महाशिलाका युवा पुस्ताहरूको लागि एउटा सौभाग्य बन्नेछ। र हामीलाई मतदान गरेर हामीलाई सत्तामा पुर्याउनु भयो भने हामीले गर्ने धेरै प्रतिबद्धता हाम्रा, मैले अहिले सरसरी धेरै कुराहरू छ, सबै कुराहरू भन्न चाहिँदैन, धेरै प्रतिबद्धताहरू छन् हामीसँग, ती कुराहरू आउनेछन्। अघि नै कुरा पनि आइसक्यो, सार्वजनिक शौचालयका कुराहरू कसैको बिल्डिङमा जोडेर, कसैको घरको पछाडि, कसैको घरको अगाडि बिल्डिङमा जोडेर सार्वजनिक शौचालय गरिन्छ, त्यसमा पनि चाकी लगाएर राखिन्छ। के हो यो? के हो यो? व्यक्तिको पैसा हो कि यो सरकारको पैसा हो? यी कुराहरू हामीले खोज्न जरुरी छ कि छैन? यस्ता कुराले गर्दा हामी विद्रोहमा लाग्न परेको एमालेका साथीहरू विरुद्ध। हामीलाई कुनै पार्टीले हामीलाई बिगारेको भन्ने होइन, कुनै पार्टीसँग विभाजन भएर हामी चाहिँ कुनै राष्ट्रको लागि लड्ने, कुनै विदेशीको लागि लड्ने भन्ने होइन। हामी गलत प्रवृत्तिका साथी हिजो बिहान म।